गाउँ प्राकृतिक वातावरणले भरिएको शान्त हरियाली अनि सहरको तुलनामा कम जनघनत्व भएको क्षेत्र हो। सहरको तुलनामा गाउँमा कम सुविधा भए तापनि नेपालको वास्तविक सुन्दरता गाउँमा देख्न पाइन्छ। दर्शकबिन नमस्कार, आजको यस भिडियोमा नेपालको सुन्दर ठुला 18 गाउँको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। नम्बर 18 मा रहेको छ महट गाउँ। महट गाउँ नेपालको मध्यपश्चिमा अञ्चल विकास क्षेत्रको पूर्वी रुकुम जिल्लामा अवस्थित एक सुन्दर ठुलो गाउँ हो। आन्तरिक तथा बाह्य पर्यटकको सम्भावना बोकेको महट गाउँ पुग्दा 10 वर्षे जनयुद्धको गहिरो अध्ययन गर्न पनि सहज बनाइदिन्छ। मगर जातिको बाहुल्यता रहेको यस महट गाउँमा सुन्दरताले भरिएको गाउँ र मगर समुदायको संस्कृति एकसाथ देख्न पाइन्छ। नम्बर 17 मा रहेको छ चिमखोला गाउँ। नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चल म्याग्दी जिल्लामा अवस्थित एक सुन्दर ठुलो गाउँ हो चिमखोला। म्याग्दीको रघुगंगा गाउँपालिका अन्तर्गत रहेको यस गाउँमा परम्परागत ढुङ्गाले छाएका घरहरू, आफ्नै गाउँको कला, वेशभूषा, संस्कार र संस्कृतिलाई प्राथमिकता दिएको छ। चिमखोला गाउँमा प्राकृतिक सुन्दरताले भरिएको पहाडी दृश्य, छन्टाल जातिको संस्कृति अनि सफा र सुन्दर बस्ती देख्न सकिन्छ। नम्बर 16 मा रहेको छ गिलुङ गाउँ। गिलुङ गाउँ नेपालको गण्डकी अञ्चल लमजुङ जिल्लामा अवस्थित एक सुन्दर ठुलो गाउँ हो। वर्तमान नयाँ संरचना अनुसार यस गाउँमा लगभग 500 घरधुरी रहेका छन्। नयाँ आर्थिक ग्रामीण अनुसार यहाँ आय आर्जनका निम्ति कम्तीमा पनि करिब 200 घरहरूमा होमस्टे सञ्चालन गरिएको छ। पोखरादेखि 60 किलोमिटरको दूरीमा अवस्थित यो गिलुङ गाउँमा राम्रो सडक पनि पुगेको छ भने यहाँ तमु जातिको बाहुल्यता रहेको छ। नम्बर 15 मा रहेको छ टाङटिङ गाउँ। नेपालको गण्डकी प्रदेशको कास्की जिल्लामा अवस्थित एक सुन्दर गाउँ हो टाङटिङ। हिमाल जस्तै उज्यालो सुन्दर मानव बस्ती, स्वच्छ हावापानी अनि ग्रामीण जीवनशैलीले यस गाउँमा मोहनी लगाउँछ। प्राकृतिक र सांस्कृतिक सङ्गम भएको टाङटिङ गाउँ आकर्षक त छ नै, यो बाहेक कहिलेकाहीँ यहाँबाट हिमालको हिम पहिरो पनि देख्न सकिन्छ। नम्बर 14 मा रहेको छ ब्ल्याक भिलेज। रसुवा जिल्लामा रहेको यो कालो गाउँको घरहरूमा घरका छानादेखि भित्तासम्म स्थानीय स्तरमै पाइने कालो ढुङ्गा र काठबाट निर्माण हुने भएकाले यस गाउँलाई ब्ल्याक भिलेज भनेर बढी चिनिन्छ। जुरुप्प परेको बस्ती, पाङलिङले छाएका छाना अनि आँखै अगाडि लाङटाङ हिमालको दृश्य धेरै नै सुन्दर रहेको छ। यो गाउँ प्राकृतिक सुन्दरताले भरिएको यो ब्ल्याक भिलेज तामाङ समुदायको बाहुल्यता रहेको गाउँ हो। नम्बर 13 मा रहेको छ सिरुबारी। गुरुङ जीवनशैली भएको सिरुबारी गाउँ नेपालकै पहिलो होमस्टे भएको गाउँ भनेर पनि चिनिन्छ। आफ्नै गाउँको परम्परा र संस्कृतिले भरिएको यस गाउँमा आधा भन्दा बढी घरहरू होमस्टेका रूपमा सञ्चालन रहेका छन्। यस सिरुबारी गाउँको रोचक कुरा के छ भने यहाँ घुम्न आउने पाहुनाहरूलाई गाउँको प्रवेशद्वारबाट फुलमाला लगाएर पञ्चे बाजाले स्वागत गर्नुको साथै मिठो अर्गानिक खानाका साथ यहाँको संस्कृति पनि देखाइन्छ। नम्बर 12 मा रहेको छ रुबी भ्याली। रुबी भ्याली धादिङको उत्तरी भेगमा अवस्थित एक ठुलो सुन्दर गाउँ हो। यो गाउँ प्राकृतिक रूपमा आकर्षक त छ नै, साथै सांस्कृतिक रूपले पनि धनी रहेको छ। बहुमूल्य रुबी ढुङ्गा पाइने भएकाले यस गाउँलाई रुबी भ्याली भनिएको जनविश्वास रहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षक गरिरहेको यस गाउँबाट मनोरम हिम श्रृङ्खलाहरू, सुन्दर पहाडको दृश्य अवलोकन गर्न सकिन्छ। नम्बर 11 मा रहेको छ मार्फा गाउँ। हिमाल पारीको पर्यटकीय मुस्ताङ जिल्लाको एक सुन्दर हिमाली गाउँ हो मार्फा। हेर्दा मरुभूमि जस्तै देखिने स्याउै स्याउको बगैँचामा रहेको मार्फा गाउँ मुस्ताङको प्रमुख पर्यटकीय गन्तव्यमा पनि पर्दछ। थकाली समुदायको बाहुल्यता रहेको थकालीहरूको मौलिक वास्तुकला देख्न पाइने यो मार्फा गाउँ स्याउ उत्पादनका लागि देशभर परिचित रहेको छ। नम्बर 10 मा रहेको छ घान्द्रुक। घान्द्रुक नेपालको गण्डकी अञ्चल कास्की जिल्लामा पर्ने आन्तरिक तथा बाह्य पर्यटकको उत्कृष्ट गन्तव्य रहँदै आएको छ। घान्द्रुकबाट 8000 मिटर भन्दा अग्ला मनास्लु, अन्नपूर्ण, धौलागिरी हिमालको हिम श्रृङ्खलामा पर्ने 20 भन्दा बढी हिम चुचुरालाई एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ। घान्द्रुक गाउँ विशेष गरी नेपालीपनको आभास लिन चाहनेहरूका लागि उत्कृष्ट गन्तव्य रहँदै आएको छ। नम्बर 9 मा रहेको छ थबाङ गाउँ। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रोल्पा जिल्लामा अवस्थित थबाङ गाउँ 10 वर्ष जनयुद्ध बोकेको एक सुन्दर गाउँ हो। 10 वर्षे जनयुद्धमा थबाङ गाउँले आफन्त र आफ्ना मान्छे गुमाउँदाको पीडा भोगेको छ। तर अहिले नयाँ संविधान बनेसँगै थबाङ गाउँमा आन्तरिक र बाह्य पर्यटक भित्राउनका लागि गाउँमै दर्जनभन्दा बढी होमस्टे सञ्चालनमा ल्याएका छन्। प्राकृतिक सुन्दरताले भरिएको यो ठबाङ गाउँ जलजला जस्तो पर्यटकीय क्षेत्रलाई आफ्नो शिरमा सजाएर राखेको छ। नम्बर 8 मा रहेको छ बन्दीपुर। नेपालको गण्डकी प्रदेश तनहुँ जिल्लामा अवस्थित एक सुन्दर गाउँपालिका हो बन्दीपुर। आन्तरिक तथा बाह्य पर्यटकमा चर्चित बन्दीपुर प्राकृतिक सुन्दरताले भरिएको त छ नै, यो बाहेक नेवारी कला संस्कृतिको लागि पनि प्रसिद्ध रहेको छ। तनहुँ जिल्लाको पुरानो सदरमुकाम समेत रहेको बन्दीपुरमा पहाडी संस्कृति, पहाडी दृश्य अनि पहाडी पैदल यात्राका लागि उपयुक्त गन्तव्य मानिन्छ। नम्बर 7 मा रहेको छ सिंगडी। ढुङ्गै ढुङ्गाले उठाइएका सासाना गराहरू, त्यसमा बाली नाली, अधिकांश ढुङ्गाले छाइएका घरहरू, बुजुमुज परेको अनि भिरालो ठाउँमा रहेको बस्ती। उत्तर पश्चिम लमजुङ जिल्लाको एक सुन्दर ठुलो गाउँ हो सिंगडी। यस गाउँमा पर्यटकहरूलाई आकर्षित गर्नका लागि परम्परागत घरहरू, आफ्नै गाउँको संस्कृतिलाई प्राथमिकता दिएको छ। गुरुङ समुदायको बाहुल्यता रहेको यस सिंगडी गाउँमा करिब 300 भन्दा बढी घरधुरी रहेको छ। नम्बर 6 मा रहेको छ घलेगाउँ। लमजुङ जिल्लाको उत्तर पश्चिममा पर्ने एक ठुलो सुन्दर गाउँ हो घलेगाउँ। यो गाउँ करिब 600 वर्ष पुरानो बस्ती हो। गुरुङ समुदायको अधिकांश बसोबास भएकाले यहाँ गुरुङ संस्कृति अवलोकन गर्न सकिन्छ। नमुना चिया बगान, परम्परागत गुरुङ संग्रहालय, हिमाली दृश्य अवलोकन अनि होमस्टेका लागि प्रख्यात रहेको यो घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा समेत परिचित रहेको छ। नम्बर 5 मा रहेको छ लाप्राक गाउँ। 2072 सालको भूकम्पले पुरानो लाप्राक गाउँलाई गहिरो चोट दिएको थियो। पहाडी भूभाग, कमजोर जमिन अनि भूकम्पीय केन्द्र नजिक भएको कारण यो पुरानो लाप्राक गाउँका 90% भन्दा धेरै घरहरू क्षति भएका थिए। तर अहिले नयाँ लाप्राक गाउँ पहाडको फराकिलो ठुम्को जस्तो भूभागमा बसाइएको छ। अहिलेको समयमा लाप्राक गाउँले परम्परा र आधुनिकतालाई दुवैलाई मिलाएर अघि बढेको छ। यहाँको परम्परा घर हिमाल नजिकको अद्भुत दृश्य हेर्नका लागि वर्षमा धेरै पर्यटकहरू यहाँ आउने गर्दछन्। नम्बर 4 मा रहेको छ सिक्लेस। अन्नपूर्ण र लमजुङ हिमालको काखमा अवस्थित कास्की जिल्लाको एक सुन्दर ठुलो गाउँ हो सिक्लेस। करिब 600 घरधुरी रहेको सिक्लेस गाउँमा होटल र होमस्टे पनि सञ्चालनमा रहेको छ। बिहान उठेर जहाँबाट हेर्दा पनि सुन्दर हिमाल देखिने यो गाउँ समय सँगसँगै आफ्नो परम्परागत सम्पत्तिलाई सम्हालेर पर्यटकहरूलाई स्वागत गरिरहेको छ। सिक्लेस गाउँमा ढुङ्गाले छाइएका गुजुमुज घर, अत्यन्त सफा सुन्दर बस्ती देख्न पाइन्छ। नम्बर 3 मा रहेको छ तक्सेरा। नेपालको पूर्व प्रशासनिक अनुसार मध्य पश्चिमाञ्चल विकास क्षेत्रको पूर्वी रुकुम जिल्लामा पर्ने एक ठुलो सुन्दर गाउँ हो तक्सेरा। मगर समुदायको बाहुल्यता रहेको यस गाउँमा घरमाथि जोडिएका घर, तल्लो घरको छानो, माथिल्लो घरको आँगन, यो सुन्दरता केवल तक्सेरा गाउँमा मात्र देख्न सकिन्छ। कहिले हरियो वनपाखा, कुहिरोले लुकामारी खेलिरहेको सुन्दरता देख्न सकिन्छ अनि हिउँदमा हिउँले रंगाएको गाउँ देख्न सकिन्छ। नम्बर 2 मा रहेको छ भुजुङ गाउँ। लमजुङ हिमालको काखमा समुद्री सतहबाट 1600 मिटरको उचाइमा अवस्थित भुजुङ गाउँ लगभग 600 घरधुरी गुजुमुज परी बसेको एक सुन्दर ठुलो गाउँ हो। चिटिक्क परेका सुन्दर बस्ती, आँखै अगाडि देखिने सेता हिम श्रृङ्खला, हेरिरहु जस्तो लाग्ने पहाडी दृश्य अनि पत्रे ढुङ्गाबाट बनेका गाउँभित्रको बाटोहरू भुजुङ गाउँको परिचय हो। यो बाहेक हिम शिखरबाट बग्ने मिडिम खोलाको किनारमा खेतका ठुला फाँट, झरना, चिया बगान अनि गुरुङ संग्रहालयहरूले भुजुङ गाउँलाई थप आकर्षक बनाएको छ। त्यसै गरी नम्बर 1 मा रहेको छ बारपाक गाउँ। गोर्खा जिल्लाको बुद्ध हिमालको काखमा रहेको यो सुन्दर बारपाक गाउँ पनि 2072 वैशाख 12 गते शनिबार आएको भूकम्पले यस गाउँलाई केन्द्रबिन्दु बनाएको थियो। गाउँका सयौं घरहरू एकैपटक भट्किए। मानिसहरूले आफन्त, घर, स्मृति सबै गुमाएका थिए। तर यतैबाट सुरु भयो एकता पुनर्निर्माण, नयाँ कथा। अहिलेको समयमा बारपाक गाउँ फराकिलो बस्ती, सुरक्षित सडक, नयाँ विद्यालय, सामुदायिक भवन, स्वास्थ्य चौकी, पर्यटकहरूलाई सहज बनाउने होमस्टे आदि इत्यादि यहाँ रहेका छन्। बारपाक केवल एउटा गाउँ मात्र होइन, यो साहस, आत्मबल अनि समर्पणको उदाहरण हो। दर्शकबिन, यो थियो हाम्रो नेपालको 18 ठुला गाउँहरू। हाम्रो यस भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनुहोस्। साथै नेपालको 20 ठुला पहाडी सहर हेर्नका लागि डिस्क्रिप्सनमा लिङ्क रहेको छ। च्यानललाई सब्स्क्राइब गर्नुहोस्। खुसी रहनुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ जानकारीमूलक भिडियोको साथ। जय नेपाल।